भेडाको उनबाट बुनिने राडीपाखी, बुर्कासन र लुकुनी जस्ता घरेलु उत्पादनको माग बढ्दै गए पनि कालीगणको अभावका कारण यस्ता वस्तु उत्पादन हुन छाडेका छन्। यसबाट परम्परागत पेसा, उत्पादन तथा पहिचान मासिने अवस्था सृजना भएको छ। यही अवस्था आउन नदिन पाँचथरको फालेलुङ गाउँपालिकाले ऊन प्रशोधनसँगै राडीपाखी, बुर्कासन र लुकुनी बुन्ने तालिम चलाएको छ। राडीपाखीको उत्पादन र निर्यातसँगै भेडा पालन व्यवसाय प्रवर्धन गर्ने दीर्घकालीन कार्यक्रम अन्तर्गत विशेष अभियान थालेको गाउँपालिकाले जनाएको छ।
यो आर्थिक वर्षको बजेटबाट सञ्चालन हुने आर्थिक विकास अन्तर्गत चाहिँ यो महिलाहरूलाई हैन अति आवश्यक आय आर्जनको कुराहरू पनि यहाँ समेटिएको छ। आय आर्जन पनि हुने र सिपमूलक पनि हुने र सिप हस्तान्तरण कार्यक्रम पनि हुने यसबाट। त्यसैले गर्दाखेरि योभन्दा गत विगतका आर्थिक वर्षमा यस वडाले अन्य कार्यक्रमहरू सञ्चालन गरेको थियो।
भेडा पालनका लागि पकेट क्षेत्रका रूपमा चिनिएको पाँचथरको फालेलुङ र याङोरक गाउँपालिकाको माथिल्लो लेकमा प्रशस्तै भेडा पालन हुने गरेको छ। सोही क्षेत्रको ऊन प्रशोधन गर्दै राडीपाखी उत्पादन गर्ने जनशक्तिलाई अन्यत्र पलायन हुन नदिन भेडा पालन व्यवसाय प्रवर्धन जरुरी रहेको स्थानीयको भनाइ छ।
महिलाहरूको होइन, महिलाहरूले यसो अब सिपमूलक सिकेर केही गर्ने, अलिकति आय आर्जन गर्न सक्ने। अब यो राडी भनेको चाहिँ
यतै हेरिदिनुहोस् न।
अलिकति अब लोप हुँदै गइरहेको होइन, यसलाई चाहिँ अलिकति यसरी हामीलाई वडाले यसरी कार्यक्रम ल्याइदिनु भएकोमा चाहिँ हामीलाई धेरै खुसी पनि लागेको छ। यसरी नै अब यो राडीपाखी बुनेर कतै अब यसलाई चाहिँ अलिकति आय आर्जनको लागि अब कतै माग भयो भने पनि बनाएर बेच्न सकिने।
फालेलुङ गाउँपालिकाको 4 नम्बर वडामा पुराना पुस्तामा सीमित रहेको यो सिप नयाँ पुस्तामा हस्तान्तरण नहुँदा पनि परम्परागत व्यवसाय मासिने अवस्थामा पुगेको छ। राडीपाखी उत्पादनको माध्यमबाट स्थानीयको आय आर्जनसँगै भेडा पालन व्यवसाय प्रवर्धन गर्न चलाइएको तालिममा 10 जना महिलाले सिप सिकेका छन्।
भेडा पालन चाहिँ एकदम लोप भइराखेको अवस्थामा हामीले यसको उत्पादनलाई वृद्धि गर्दै भेडा पालनलाई संरक्षण गर्ने र वृद्धि गर्ने हाम्रो योजना अनुसार आयमूलक कार्यक्रम अन्तर्गत लोप हुँदै गएको वस्तुहरूलाई संरक्षण गर्ने उद्देश्यले यो सिप हस्तान्तरण कार्यक्रम भनेर चाहिँ हामीले सुरु गर्यौँ।
तालिममा भेडाको ऊन काटेपछि धोई पखाली गर्ने, केलाएर चर्खामा फड्कार्ने, प्रशोधन गरेर तान लगाउँदै राडीपाखी, बुर्कासन र लुकुनी तयार पार्ने जस्ता सिप सिकाइएको हो। गाउँपालिकाले सिप हस्तान्तरणसँगै भेडा पालनका लागि समूह गठन गरेर अनुदान दिने नीति समेत लिएको छ। पाँचथरमा बन्ने यस्ता हाते उद्योगको उत्पादन काठमाडौँ, पोखरा हुँदै हङकङ, सिङ्गापुर र अमेरिकासम्म निर्यात हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।